हेलो साथीहरू, welcome back to Phulmaya YouTube channel. हजुरहरूलाई फुलमाया युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म गाउँतिर छु अनि आज चाहिँ हाम्रो मकै छलेको बाह्रमा भएर।
बोडी र भट्टा त अझ के अरे मिटर बोडी र फर्सी त अहिले अहिले लगाइदिउँला है।
फर्सी यहाँ नसरेको
छरेन फर्सी त
सर्दै हुन्थ्यो नि,
नलाउने हो र
लाउने हो नि,
होइन के अरे
के
ए छरिदिने र बाक्लो हुने
छरिदिने हो, हुँदैन एउटा दुइटा छर्ने हो कि रोप्ने होइन छरिदिने। कसले रोप्ने भन्छ त यता।
कता कता सार्ने हो कि भनेर।
साथीहरू, यो गरा चाहिँ एकदम लामो लामो छ कि दुइटै गरा छ अनि एकदम लामो लामो छ। यताको छेउबाट उताको छेउ, उताको छेउबाट यताको छेउ देखिन्न। अनि त्यही भएर बाले चाहिँ आधा आधा गराबाट नै गोरु फर्काइराख्नु भएको छ। अनि मकैबारीभित्र चाहिँ फर्सीको मुन्टा लायो भने झार पनि त्यति आउँदैन अनि तरकारी खान पनि हुन्छ भनेर अनि आमाले फर्सीको बिया पठाउनु भएको थियो। अनि मैले त भरे एउटा एउटा कता कतै गाड्ने होला भनेर भनेको सोचेको थिएँ। अनि बाले चाहिँ ए छर्दै छरेकै सजिलो हुन्छ भन्न थाल्नुभयो। अनि त्यही भएर मैले चाहिँ फर्सीको बिया पनि छरिदिएँ। बोडीहरू चाहिँ अगाडि नै छरिसकेको थिएँ। अनि यताको छेउ चाहिँ हामीले सक्नै लागिसक्यौँ साथीहरू। यो भिडियो चाहिँ मैले ढिलो हाल्ने भएँ साथीहरू, किनभने मेरो केही समस्याहरू थियो, त्यही भएर यति बेला यो भिडियो हाल्नेसम्म चाहिँ मकै चाहिँ दोहोऱ्याउने बेला पनि भइसकेको छ है साथीहरू।
गुडु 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 गुडु।
हुन्छ, त्यो लुज भयो त्यो खसेर।
एउटा हलो गतिलो बनाउन खेलाएर सक्दैनन्।
पुरानो हालै हो यो,
नयाँ ताखन ढङ्ग भए पो हुन्छ।
कता खसेछ त फेरि। एउटा गरा सकियो, अब एउटा गरा बाँकी। कस्तो रियाउली गरा, आज त घाम लाग्दैन क्या हाम्रो गाउँ घर। त्यहाँदेखि यो गरा जोत्नेसम्म धोका नदिए त हुन्थ्यो भनेको त पाइएन, त्यो खसेको हो। यता छेउबाट उताको छेउ देखियो होइन। आकाश कस्तो भएको आज, खतरा भयो त।
तलबाट आन्टी हेरिरहनु। ए काफल रहेछ यहाँ, काफल पाकेको रहेछ। काफल त रहेछ, काफल पाके रहेछ, तर सिस्नोको बोट कस्तो आमामा कस्तो बाक्लो फलेको, भित्रभित्र त पाक्न त पाके रहेछ। यसो खाम भनेको त सिस्नो रहेछ, यत्रो ठुलो सिस्नोको बोट रहेछ। तर म यसलाई टिपेर खाएरै छोड्छु अलिकति भने। ओहो थमा, ओहो कस्तो रातो रातो भएको। टिप्नै मिलेन हौ, कस्तो गुलियो पारिलो भएको, टिप्नै मिलेन। अथमा। सो साथीहरू, मकै छरेर पनि सकियो, मकै हालेर अब चाहिँ घर जान लागेको। बा गइसक्नुभयो। म चाहिँ यहाँ सानो फौटीमा अलिकति रोप्नु थियो खनेर, त्यो रोपेँ। काफल पनि मुख मिठो बनाएँ, गुलियो रहेछ। सिस्नोको बुटै बुट भएर टिप्नै मिलेन के, यत्रो ठुलो ठुलो दुइटा गरेर थियो, सकियो। यताबाट खिच्यो भने उताको छेउ देखिन्न, उताबाट खिच्यो भने यताको छेउ देखिन्न के, ठुलो छ, सकियो। अब म चाहिँ घर जान लागेको साथीहरू। माथि गएर पनि धेरै उडेको थियो कि। सानो तरुल खान्न हौ, बनतरुल खान्न हौ, बनतरुल।
केक बनाउन राखु।
केक बनाउन कस्तो मिठो रहेछ, खाने हो।
केक बनाउन।
मलाई त एकदम मिठो।
फर्स्ट फर्स्ट भयो, मिठो भयो।
आमा, तरुल त मिठो हो।
बनतरुल गुलियो फर्स्ट फर्स्ट भएको मिठो रहेछ।
अब म अरू खाना।
हात फोर्छ तै पनि मैले खाइदिएँ। खानेकुरादेखि चाहिँ हात धुनु टाइम लाग्छ, खाइदिइहालेँ। केक बनाउने निस्केर तिम्रो केक। ओहो, केकको सेप त खतरा दामी बनाइछौ त छोरी। हेर्नु न कति राम्रो केकको सेप बनायो।
खै त्यो बाँस यता हेलो बाँस।
लाउनु अब।
यहाँ तपाईँको उस नै रहेछ।
ए काट्छ।
म पसिना पसिना चुहेको हेर भयो। अब घाम भन्दाखेरि सुन्छ
आमामा ह्याप्पी बर्थडे भन्ने काट्छु।
के ह्याप्पी बर्थडे पनि काट्छु।
ह्याप्पी बर्थडे
चक्कु हो। ह्याप्पी बर्थडे टु कसको बर्थडे हो?
कालु।
Happy birthday. ल खै त कालु दादा यताको खै तिम्रो बर्थडे हो अरे क्या
बच्चा
मेरो बर्थडे भनेको।
बाबु? तिमी फेरि के बनाएको त?
सोनिकाले अरे म पनि त्यति बनाएको छु, पानीमा हालेको।
ए
ह्याप्पी बर्थडे
केकै बनाउनु लाग्यो तिमीले पनि?
to you.
यहाँ पानीमा हालेको के सबै माटोहरू।
खानु। आम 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 आम।
किन बिगारेको त? खै
आफै बनाउँछु के। आम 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 आम।
आमामाम मिठो भयो, मिठो भयो।
हुन्छ क्या। मिठो भयो।
खै फेरि
के खाने? भयो के भयो?
भयो भयो।
यो
फेरि के गर्ने हो त नि त्यसलाई?
फेरि अर्को नयाँ केक बनाउने।
के भयो मुख
स्ट्रबेरी वाला।
अर्कै अर्कै भयो नि त तिम्रो बोली त।
के अरे घाँटी सुकेर हो के।
केकको खाने फेरि यहाँ हो? मैदा सैदा यहाँबाट निकालेको हो?
यहाँबाट? ए अब तिमी दिनभरि यही माटो खेल्ने हो? पसिना हेर, शीतलमा गएर खेल क्या। ल भयो, अब त्यो केक लिएर जाऊ, यो पनि लिएर जाऊ अनि शीतलमा बसेर खेल त। ऊ पालीमा खेल्ने नि हुन्छ, उतापट्टि पालीमा पालीमा भइभरि नगर। खाना खायो? खाएँ, बिहानै खाएको हो।
ठाउँमा।
म त पुरै पानी
दादाले फेरि यहाँ के गरेछन्? त्यो त धेरै भयो नि त पानी त,
थोरै फाल्छु।
पानी धेरै भएपछि त कहाँ बन्छ त नि। ए जग जति ओहो नि केटकेटीलाई काम लाग्यो। अब खाना खान पर्यो, मकै हालेर भ्याइयो। अब यो साथीहरू मकै हालेर सकियो, अब मकै हालेर आइयो। अब चाहिँ हामी अब खाना खान्छौँ अनि खाना खाएर के गर्छु आज दिनभरि। हामी चाहिँ बिहानमा हालेको कि मकै। अब दिनभरि के गर्छु, कता जान्छु, के के काम गर्छु, अन्तिमसम्म भिडियोलाई हेर्न नछुटाउनु होला। कसको बर्थडे? आमा यहाँ म माथि खस्छ तिम्रो केक भइमा राख। ए आमा हो नि, लै
त्यत्रो बडो केक बनाउँछ
कति राम्रो हो डेकोरेसन हेर न आज। अमो नि तिमी पछि केक बनाएर बस्छ ल। कसको बर्थडे हो नि यो? कसको बर्थडेको केक हो? आमाको बर्थडे हो? ल आमा नातिनीले त कस्तो राम्रो सेप फेरि कति राम्रो भन्छ कि।
मेरो बर्थडेमा त कस्तो राम्रो बनाइने केक फेरि खाने है भन्दै
जाउ लगेर काट्न लगाइदियो आमालाई।
मेरो नातिले बनाएको
केक बना, हामी फेरि यहाँ अर्कै केक खाँदैछौँ। खाना खाँदै सोनिकाले केक बनाएर ल्याइछन्।
ल ल को हो त नि आयो केक खान।
अब तिमी माम्ना खाने त?
आज हो आमाको बर्थडे।
ल अब मलाई के के गर्ने त, भात खाँदैछु।
बस न।
आमा त आज त धेरै लिएर बसेको नि त। अबुई के हो यस्तो पारा।
अब केक खाने कि भात खाने?
अब त धेरै ल्याइछ भात।
अब नातिनीले बनाएको केक खाने कि
ल अब के गर्ने,
म पानी खाने।
बिचराको पसिनै खलखल गरी बनाएको अलिअलि त खाइदियो है।
मम्मी पानी खाने। मम्मी पानी खाम।
फुपूलाई नि अलिकति
मम्मी पानी खाम।
खाऊ खाऊ।
यहाँको।
हामी चाहिँ खाँदा खाँदै छौँ साथीहरू।
ल्याएर यस्तो केक हेर्न कति राम्रो बनेको केक।
आफ्नै हात आफ्नै।
डेकोरेसन चाहिँ राम्रो भएछ के।
राम्रो भएको छ। अब फुल लगाइदिनु पऱ्यो नि त मलाई।
पैसा
तपाईँले लगाइदिनु न बरु आज उसलाई फेरि मिलेन है मिलेन, यो कति नि मिलेन।
बजा
त्यसो पो हो,
तपाईँ लगाइदिनु नि पर्यो है। मलाई हो भन न, तिमी फेरि किन नभनेको
म त जान्दिनँ नि त केक कहिले काट्यो भनेर जान्दिनँ।
स्वागत छ।
अगाडि।
लाली गुराँस त सबै सुकेछ, सबै फुलेर नि झरी भ्याएछ। लाली गुराँस कस्तो राम्रो फुल क्या, सबै सुकिसकेछ। हामी चाहिँ बाख्रा चराउन गएको साथीहरू। आज चाहिँ म आज बाख्रा गोठाले परियो। ए मभन्दा अघि अघि जाने तिमीहरू, मभन्दा अघि अघि जाने। न न न न न न, एकजना अघि अघि हिँड्नुपर्छ क्या साथीहरू, नत्र बाघले फेरि समाइदिन्छ। न न न न न न। आज त गोठाले गइयो साथीहरू, बाख्रा चराउन हिँडेको म चाहिँ। पछाडि दिदी र बाजे हुनुहुन्छ अनि म चाहिँ अघि अघि हिँड्दैछु। बाख्रा चाहिँ मेरो पछि पछि लुरु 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 हिँडिरहेछ, लुरु लुरु लुरु। रोकी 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 एकछिन, साथीहरू आएको छैन है, त्यहाँ आउँदैछ साथीहरू। एकछिन रोक्का, यहीँ चरा एकछिन, बुझ्छ फेरि कुरा पनि।
सबै साथीहरू आउनु पर्यो नि त। ऊ त्यहाँ पनि रहेछ लाली गुराँस। लाली गुराँस त फुलेर नि, लाली गुराँस त फुलेर नि सुकिसकेको साथीहरू सबै झरिसकेछ। दिदी ना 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 हो ना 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 आइज ना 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 आऊ ना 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 हो यहीँ तल हाल्ने बाजे थुन्नमी है धपाउनु नि त फर्कारे। गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ भयो। आज त गोठालो हिँडेको साथीहरू बाघ आएर फेरि घ्याप्प पारिदिन्छ हौ, चिच्याइराख्नुपर्छ। लाली गुराँसको बोट त ओहो नि फुलेर नि सबै रित्तो भइसकेछ, यस्तो दामी। न न ए किन लडेछ? नलरे लड्न नपाए है, लड्न नपाए। बाख्राकोले चर्याम चर्याम गरेको सुन्नु है साथीहरू, पानी परे होइन नि त, अनि पातहरू सुकेर सबै चर्याम चर्याम बने। यो बाख्रा देखेर चाहिँ अहिले मलाई रिस उठ्दै आयो है। ए चर्ने भन्ने त नामै लिन्न त हौ दिदी। ए दिदी दिदी मोबाइल बजाउँदै हिँड्नुभयो दिदी। कुन संसारमा हो तपाईँ? पुरै फिल्ममा हो क्या गीत, एकदम ध्यान दिएर हो क्या सुनेको। बाख्राले के यस्तो दुःख दिने भयो क्या आजको दिनमा। स्वारेर हिँडे त खै डाँडामै छ हौ त्यहाँ, डाँडै गयो हो। यहाँ बसेर थुनिदिएको तलबाट छिरिहाल्यो। लाडे खोला गाइस पार्टीको हालत खराब भयो। दुईचोटि स्लिप हानिहालेँ मैले, दुईचोटि स्लिप हानिहालेँ, दुख्यो के यो के अरे पात। अनि यस्तो पात पनि चिप्लो, चप्पल पनि चिप्लो परिगयो कि गमबुट लाउनु पर्ने। गलत गरेछु मैले। बाख्रा बिचरा घाँस पनि त छैन, स्वारेर हिँडे बिचरा, के गाह्रो छ हौ साथीहरू। घाँस भए पो चर्छ त बिचरा हो, यस्तो छ। घर जाने बेला भयो अब 4 बजे, 4 अब उकालो जाँदा जाँदा 4 बज्छ। खर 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 घर जाने बेलामा खोरखोरी, वनमा ल्याउने बेलामा के हो त?
भने भने छिचौरी हेरे घरमा लाँदा चाहिँ खर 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 खर। आयो भाइ, दिनभरि कुतायो चरेन, अहिले फेरि घर जाने बेलामा चरे मस्त। बाख्राले पनि जबै गर्छ हो। थोरै घाँस पनि काटे जस्तो गरिदिएको, घाँस नपाएर फेरि बिजोक छ बिजोक। खर खर खर। त्यो हात पनि कामे त हो किन पानी खानु पर्यो बसेर। अब ठाडो उकालो लाग्ने। खर खर खर। के साह्रो करेको हो। काफल पाके रहेछ साथीहरू, के गर्नु, आकाशको फल आँखा तरी मार भने जस्तो। यहाँ बसेर रुखतिर हेरेछु, रातै भयो है, कस्तो मजाले पाके है। तर के गर्नु, खान पाइएन, बाख्रा घर जाने बेला भइसक्यो। सो साथीहरू, म चाहिँ बाख्रा चराएर नै आइसकेँ। अब चाहिँ म हात खुट्टा धुन्छु अनि हजुरहरूसँग भेट्छु।
पिङ खेल्ने।
तिमीलाई भनेर जहाँ पनि पिङ हुन्छ, जति बेला नि कहाँ पिङ पिङ भइरहेको छ हो। त्यहाँ झुटिने होइन, माथि आऊ, माथि आऊ सोनिका बाबु, माथि आऊ, त्यहाँ झुटिने होइन, लोटिन्छ फेरि अहिले। कहाँ कहाँ टालेर बच्चाहरू पनि। माथि आऊ, माथि माथि खेल न। बारीमा के गर्न गएको र भनेको? माटो खेलेर पुगेन, अब बारीमै बुटुल्की मारो है। भान्जा बाबु माथि आउनुहोस् न,
म त आएँ।
लोटिन्छ त्यो के अरे काल्नमा तल। साथीहरू, म चाहिँ बाख्रा चराएर आएर खाजा खाइवरी हात खुट्टा धोइवरी। साथीहरू, म चाहिँ खाजा खाएर अनि मेरो यो ब्याग पुन्टे ब्याग आधा अधुरो थियो, अनि यो पुरा गरेँ। साथीहरू हेर्नु न कस्तो राम्रो बनेको छ। म चाहिँ यो ब्याग बुन्नेको अहिले रेडी भइसक्यो। मैले यो चाहिँ बनाएर सकेँ, कस्तो राम्रो बनेको छ, कस्तो भएको छ कमेन्ट गरिदिनु होला है साथीहरू। अनि यो चाहिँ यहाँ गाउँमा के अरे ल्याइदिनु भन्नुभएको थियो कि बनाएर, अनि मैले चाहिँ बनाएर सकेको थिएन, भ्याएको थिएन। अनि मैले अरू अरू नै थुप्रै बनाएको छु कि, अनि यो बाँकी थियो, अधुरै थियो, अनि अहिले चाहिँ सकेँ मैले।
ल्याइदिने भनेको होइन, तपाईँले कहाँ
के अरे सानो काफलै पाइएन नि जङ्गलमा, मतलब टिप्न नि पाइएन, खासै बुटै भेटेन। एक ठाउँमा भेटेको थियो तर टिप्न आउने बेलामा हो नि त, अनि बाख्रा खुरखुरा आयो, टिप्नै पाइएन। सो त्यही हो साथीहरू, म चाहिँ भिडियोलाई
ल भोलि बिहान टिप्दिनँ है।
म भोलितिर पर्सितिर खोजेर ल्याइदिन्छु है, काफल भनेर हैरान छ।
ल।
सो त्यही हो साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्छु। Bye bye.